ठुलो मम्मी, मलाई यो गुलाबको अचार बनाएर खुवाउनु न।
यसले चाहिँ होइन रिल्समा देखेछ फुलको अचार बनाएर खाएको, अनि मलाई देख्ने बित्तिकै ठुलो मम्मी मलाई पनि यो फुलको अचार बनाएर खुवाउनु न भन्दै सबै फुल टिपेर ल्याएर दियो। अनि मैले पनि कस्तो चाहिँ हुँदो रहेछ यो अचार, एकचोटि ट्राई गर्नुपर्छ होला भनेर फुललाई राम्रोसँग धोएँ अनि घरमै फलेको खोर्सानीलाई पनि लगेर त्यसमै पखाल्नको लागि हालिदिएँ। अनि एउटा कराईमा चाहिँ सिलाम कालो तिल र सेतो तिललाई भुटेर साइडमा राखिदिन्छु। अनि त्यही कराईमा तेल तताएर लसुन, खोर्सानी, टमाटर, बेसार र नुन हालेर पाक्नको लागि छाडिदिएँ। अनि त्यति बेलासम्म चाहिँ मैले अघि भुटेको तिललाई कुटेर रेडी गरेको छु। अनि एउटा सिलौटोमा चाहिँ धनियाँ, नुन, खोर्सानी, टमाटरलाई हालेर मजासँग पिसिदिएको छु। टमाटर पिसेर रेडी भइसकेपछि चाहिँ मैले त्यसमाथिबाट मसिनो गरी काटेको प्याज, अघि कुटेर राखेको तिलको धुलो अनि गुलाबको पत्ता र कागती हालेर राम्रोसँग मोलिदिएको छु। राम्रोसँग मोलिसकेपछि चाहिँ यो फुलको अचार खानको लागि रेडी भइसकेको छ। अनि मैले चाहिँ तातो तातो भातमाथि यसलाई हालेर दुईजना नानीहरूलाई खानको लागि दिएको, उनीहरूलाई चाहिँ एकदमै मिठो लाग्यो अरे। मैले पनि ट्राई गरेको, एकदमै मिठो बनेको थियो। तपाईँहरू पनि यो रेसिपी एकचोटि घरमा बनाएर ट्राई गर्नुहोला।